नमस्ते तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र मेरो युट्युब च्यानलमा जतिजना फ्यामिलीहरु हुनुहुन्छ उहाँहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै समयपछि मेरो युट्युब च्यानललाई कन्टिन्यू गरेको छु। बिचमा केही ब्रेक हुन पुग्यो। अबको एपिसोडमा चाहिँ म तपाईहरुलाई मैले मेरो घर वरिपरिको बारीहरुमा के के लगाएको छु तपाईहरुलाई म देखाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो हेर्ने धेरैजना साथीहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन र मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला, म त्यही रिक्वेस्ट गर्न चाहन्छु। अब चाहिँ म तपाईहरुलाई मेरो वरिपरिको भिडियोहरू देखाउन गइरहेको छु। यो सेतै फुलिरहेको के होला तपाईहरुले यसो अनुमान गर्नुभयो, चिन्नु भएको छैन भने यो चाहिँ कफी हो। हेर्नुहोस् त कफी कस्तो मजासँग फुलिरहेको छ। मसँग लगभग 5-6वटा बिरुवा जति छन् फल दिने बिरुवाहरू, र गत साल मैले लगभग 300वटा नयाँ बिरुवा लगाएको छु। केही बिरुवाहरूले चाहिँ यसपालि फुल्न थालेका छन् भने बाँकी बिरुवाहरूले आगामीतिर चाहिँ फुल अथवा फल दिन्छ कि भन्ने आश राखेको छु। तपाईहरु पनि आफ्नो घर वरिपरि बाँझो बारीहरू छन् भने र कफी हुने ठाउँ छ भने कफी लगाउनुहोला। कफीको माग अहिले बजारमा निकै रहेको छ र कफी लगायत अन्य फलफुलहरू पनि छन् मसँग, र तपाईहरुले पनि अन्य फलफुलहरू पनि लगाउनुहोला। आफूलाई खान अथवा केही आम्दानी पनि हुन सक्छ। यता हेर्नुहोस्, यो चाहिँ अर्को बोट हो, यहाँ पनि त्यस्तै मजासँग फुलिरहेको छ। यो अर्को बिरुवा, यो चाहिँ यसपालिबाट फुल्न थालेको हो, यसले पनि मजासँग फुलिरहेको छ। र मेरो केही नयाँ बिरुवाहरू पोहोर मात्रै लगाएको दुई तिनवटा बिरुवाहरूले पनि अहिले फुल्न थालिसकेका छन्। हाम्रो वरिपरि चाहिँ गाउँका बासिन्दाहरूले आजभोलि कफी लगाउन थालेका छन्। साथीहरू, यो चाहिँ पोहोर लगाएको बिरुवा हो, एक दुईवटा बोटले त फुल्न थालिसकेको छ। मेरो सम्पूर्ण कफीको बिरुवाहरू तपाईहरुलाई अहिले देखाएर सम्भव छैन, म पछि कुनै भिडियोमा देखाउने छु। लगभग 300वटा बिरुवा देखाउनु त अलि गाह्रो नै हुन्छ। मेरो भिडियोहरू हेर्दै गर्नुहोला। र गाइज, मैले चाहिँ मेरो बारीहरूमा कफी लगायत अन्य फलफुलहरू पनि रोपेको छ। यहाँ केराहरू पनि देख्न सक्नुहुन्छ। केराको साथसाथै केही बिरुवाहरू अनार पनि छन्। यो चाहिँ एभोकाडोको बोट हो। एभोकाडो पनि लगभग 8-10वटा जति बिरुवा छ। अझै थप्ने सोचाइमा छ। म यसपालि केही बिरुवाहरू लगाउने सोचमा छु। तपाईहरु पनि आफ्नो घर वरिपरिको बाँझो जग्गाहरूमा केही न केही बिरुवाहरू रोप्नुहोस्। अनार पनि हेर्नुहोस् त कस्तो मजासँग फुलिरहेको छ। र गाइस, यता पनि छ है केराहरू चाहिँ। यो अर्कै ठाउँको केरा हो। यहाँ पनि राम्रोसँग केराको घडीहरू हालिरहेको छ। यतापट्टि पनि छ तेजपत्ताको बोट। र यो रुख चाहिँ जापानिज आरुको रुख हो। यसपालिबाट फल्न थालेको छ। 5-7वटा दाना फलेको देखिरहेको छ अहिले। हेरौँ फल कस्तो हुन्छ। जापानमा बस्ने साथीहरूलाई थाहा छ जापानिज आरु कस्तो हुन्छ भनेर। यो देख्दै निकै आकर्षक हुन्छ, ठुलो ठुलो। गाइज, पहिला यो पाटैभरि सुन्तला थियो, अहिले पनि देख्न सक्नुहुन्छ सुन्तलाको ठुटाहरू। मैले पोहोर परारतिर काटेको ठुटाहरू हो यो। लगभग 200वटा जति बिरुवा थियो होला हाम्रो घरमा। त्यो सबै मासिन पुगेको छ। के कारणले मासिन पुग्यो त्यो थाहा छैन। अब फेरि यो पाटाहरूमा केही नयाँ फलफुलका बिरुवाहरू रोप्ने सोचमा छु। तपाईहरु पनि आफ्नो गाउँघरतिर बाँझो बारीहरूमा हावापानी सुहाउँदो फलफुलहरू रोप्नुहोला, खाली नराख्नुहोला बाँझो बारीहरू। र यसको छेउछेउमा चाहिँ मैले पोहोर लगाएको कफीहरू हो यो। अहिले पालुवा हाल्न थालेको छ।
यो सबै छेउछेउमा चाहिँ मैले कफी लगाएको छु। र मेरो कफीको बिरुवाहरू तपाईँहरूलाई अहिले सबै देखाउन सम्भव भएन, लगभग 300वटा नयाँ बिरुवाहरू छ। र गाइस अर्को केरा यहाँ पनि छ है हाम्रो। हामीसँग 2-3 थरी केराका जातहरू छन् र अलिअलि केराको बिरुवाहरू यता पनि छ। र गाइस यो पाटाको छेउछेउ चाहिँ मैले सबै कफी लगाएको छु। देख्न सक्नुहुन्छ यो पाटाको छेउछेउ पनि छ सबै कफी परसम्म। तपाईँहरू विदेश जाने सोचमा हुनुहुन्छ भने पनि बाँझो जग्गाहरूमा केही फलफुलहरू रोपेर जानुहोस्। तपाईँ आउँदाखेरि त्यो फलफुलहरू हुर्किएर बढिरहेको हुन्छ। र विदेशबाट घरतिर आउँदै हुनुहुन्छ भने पनि आफ्नो छुट्टीको समयमा घरतिर बाँझो भएका बारीहरूमा केही फलफुलहरू रोप्नुहोस्, त्यो पनि बिस्तारै बढिरहन्छ। यी फलफुलहरूलाई हामीले धान मकैहरूलाई जस्तो मेहनत गर्न पर्दैन र बजारतिरको औषधि हालेको फलफुल खानुभन्दा आफ्नै गाउँघरको ताजा अर्ग्यानिक फलफुल खान एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ। र गाइस यतापट्टि 3वटा ओखरको बिरुवाहरू पनि छ। यो सोचे जस्तो वृद्धि चाहिँ भएको छैन र हेर्दै जाउँ कस्तो हुन्छ। यो अलिकति परको चाहिँ बढेको छ राम्रैसँग। र गाइस अर्को केराको गाछ यहाँ पनि छ है। र यो बिरुवा चाहिँ पिकानटको बिरुवा हो। र अर्को बिरुवा यता पनि छ, दुईवटा छ। अर्को केराको गाछ यहाँ पनि छ, यसले नि अब फल दिने बेला भइसकेको छ। यो चाहिँ रुख कटहरको बिरुवा। रुख कटहर पनि हाम्रो लगभग 5वटा जति बिरुवा छ। यसले पनि 2-4 वर्षपछि त फल दिन्छ होला। र यो चाहिँ अर्को तेजपत्ताको बोट। हाम्रो घरमा चाहिँ प्रायःजसो केरा भइ नै रहन्छ, बाहिरबाट त्यति किनेर खानु पर्दैन, आफूलाई पुग्ने घरबाटै हुन्छ। र गाइस अर्को केराको गाछ यहाँ पनि छ। यो रुखले पनि फल दिने बेला भएको छ। यो गाछको पनि हामीले धेरै खाइसक्यौँ केरा। तपाईँहरू पनि आफ्नो घर वरिपरि केही न केही बिरुवाहरू लगाउनुहोस्, आफूलाई खान भए पनि पुग्छ अथवा धेरै उत्पादन भए बजारतिर बेच्न पनि मिल्छ। ल हेर्नुहोस् त गाइस, यो सुन्तलाहरू पनि सबै मरिसकेको छ। यो बोटहरू चाहिँ लगभग 15 वर्ष अगाडि रोपेको बोटहरू हो। केही वर्ष मात्रै फल दियो र आम्दानी लिने बेलामा सबै मरेको छ। र यतापट्टि पनि सबै सुन्तलाहरू थियो। मरिसकेका केही बोटहरू चाहिँ मैले काटिसकेको छ र अब यो बोटहरू सबै मासेर केही नयाँ बिरुवाहरू लगाउने सोचमा छु। केही केराको बोटहरू चाहिँ मैले यता पनि लगाएको छु। गाइज 300वटा नयाँ कफीको बिरुवाहरूमध्ये केही बिरुवाहरू मैले यो बारीको छेउतिर पनि लगाएको छु। आउने वर्षहरूमा तपाईँहरूलाई म कफीको बगैँचा भएको भिडियो देखाउने सोच लिएको छु। र केही नयाँ बिरुवाहरू भने यी माथितिर छन्, त्यो चाहिँ म अलि देखाउन अलि सम्भव भएन। छिमेकी गाउँ सैमुरेतिर चाहिँ केही घर परिवारहरूले कफीको बगैँचै बनाइसक्नु भएको रहेछ। मेरो अघिल्लो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त गाइज, यो सुन्तलाको रुखहरू सबै मर्ने अवस्थामा छन्, के कारणले हो बुझ्न सकेको छैन। र गाइज अझै मलाई सुन्तलाको आश मरेको छैन। गत वर्ष 10वटा नयाँ बिरुवा ल्याएर रोपेको छु। यसले कस्तो अवस्था देखाउँछ हेरौँ, अहिले परीक्षण कालमा छ। र गाइज मैले बनाएको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, मन परे लाइक, सेयर अनि प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। र मेरो सपोर्टको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। म सबै प्रकारको भिडियोहरू सबै ठाउँको लिएर आउनेछु।